नमस्कार। के तपाईँ कसैलाई वशमा पार्न चाहनुहुन्छ अथवा कसैले तपाईको पिछा गरिरहेको छ, कसैले तपाईलाई पछ्याइरहेको छ, तपाईले त्यो व्यक्तिसँग रिलेसन राख्न चाहनुहुन्न, त्यो व्यक्तिले नचाहँदा नचाहँदै तपाईलाई पछ्याइरहेको छ, दुःख दिइरहेको छ भने त्यो व्यक्तिबाट छुटकारा चाहनुहुन्छ भने, अथवा श्रीमान श्रीमतीको सम्बन्ध छ, बिहा गरिसकियो हैन, अब अहिले आएर के भयो त भन्दाखेरि श्रीमतीले श्रीमानको अन्तै अफेयर भएको थाहा पाउनुभयो। अब श्रीमानको अन्तै अफेयर छ भने त्यो अफेयर चाहिँ कसरी छुटाउने त र श्रीमान श्रीमतीको सम्बन्धलाई कसरी बलियो बनाउने त? अथवा विवाह भइसकेपछि श्रीमानले यस्तो थाहा पाउनुभयो कि श्रीमतीको अन्तै अफेयर छ, त्यो अफेयरलाई कसरी छुटाउने र श्रीमान श्रीमतीको सम्बन्धलाई कसरी मजबुत गराउने त? हो, यही विषयमा आज म तपाईहरुसँग चर्चा गर्नेछु। मैले करिब 4वटा 5वटा जति उपायहरू लिएर आएको छु कि पहिलो नम्बरमा तपाईलाई कसैले पछ्याइरहेको छ भने त्यसबाट मुक्ति कसरी पाउने त, त्यसबाट छुटकारा कसरी पाउने त, अथवा कसैले तपाईलाई मोहनी लगाएको छ भने तपाईलाई त्यस्तो लाग्छ भने छुटकारा कसरी पाउने, यो विषयमा बताउँदैछु। अब यो विषयमा बताउनुभन्दा पहिला एउटा जानकारी गराउन चाहे मैले। ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च भन्छ। ग्रहले नै सबै कुरा प्रदान गर्दछ र ग्रहले नै सबै कुरा चाहिँ हरण गर्दछ। पूर्वजन्म कृतम कर्मम तद्दैवम इति कथ्यते। पूर्व जन्मादिमा गरेका कर्म अनुसार हामीलाई अहिले ग्रहको रूपमा आएर फल मिलिरहेको हुन्छ। त्यसैले वर्तमानलाई सुधार्ने कोसिस गरियो भने भविष्य सुधार हुन्छ। पूर्व जन्ममा गरेका कर्मको त्यो ग्रहको फल भोग्नुपर्ने हुन्छ। त्यसैले त हामी सोच्दै नसोचेको व्यक्तिसँग जोडिन्छौँ र अत्यन्तै धेरै आशा गरेको मान्छेसँग छुट्टिनु पर्ने हुन्छ। कतै तपाईलाई कुनै व्यक्तिले पिछा गरिरहेको छ भने त्यति बेला तपाईको कुनै ग्रह त्यस्तै किसिमको अवधि पो चलेको छ कि, अथवा कुनै व्यक्ति श्रीमान श्रीमती बीच तपाईहरूको चाहिँ अहिले झगडा भइरहेको छ हैन, अब यो ग्रहले नै तपाईहरूलाई चाहिँ छुटाउन खोजेको हो कि, अथवा ग्रहको स्थिति के छ, पहिला सुरुमा ग्रहको स्थिति जानेर ग्रह अनुसार उपाय गर्नुभयो भने तपाईले त्यसमा लाभ मिल्छ। यदि तपाईलाई त्यस्तो समस्या छ र मसँग ग्रह देखाएर यस विषयमा जान्न चाहनुहुन्छ भने अवश्यमेव सम्पर्क गर्नुहोला। 9821502108 यो मेरो सम्पर्क नम्बर स्क्रिनमा पनि छ, सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष वास्तु सम्बन्धी परामर्श समेत लिन सक्नुहुनेछ। अब सबभन्दा पहिला के छ त भन्दाखेरि कसैले तपाईलाई पिछा गरिरहेको छ भने चाहे त्यो स्त्री होस् चाहे त्यो पुरुष होस्, तपाईले यो उपाय गर्नुहोस्। यो उपाय गर्नका लागि तपाईले त्यो पिछा हटाउनका लागि तपाईलाई के चाहिन्छ त भन्दाखेरि जो व्यक्तिलाई आफूबाट तपाईले चाहिँ पिछा हटाउन चाहनुहुन्छ, जो व्यक्तिलाई आफूबाट हटाउन चाहनुहुन्छ त्यो व्यक्तिको तपाईसँग उसले युज गरेको, उसको शरीरमा टच भएको, उसले प्रयोग गरेको तपाईसँग रुमाल अथवा उसको चाहिँ कुनै कपडा हुनुपर्दछ। सकेसम्म कम्मरभन्दा माथि प्रयोग भएको कपडा, टी सर्ट, सर्ट अथवा रुमालहरू भएको अत्यन्तै राम्रो हुन्छ। कपडा हुन्छ, यो कपडालाई तपाईले प्राप्त भइसके पछाडि तपाईले त्यो कपडालाई जलाउनुहोस्, खरानी बनाउनुहोस् र त्यसमा अलिकति सर्स्यौँ राखेर त्यो मान्छेसँग त्यसलाई चाहिँ एउटा रातो कपडामा बाँधेर राख्नुहोस् अनि त्यसलाई सुरक्षित राख्नुहोस्। अनि त्यो मान्छेसँग जति बेला भेट हुन्छ, जुन मान्छेलाई तपाईँ छुटाउन चाहनुहुन्छ, त्यो पिछा छुटाउन चाहनुहुन्छ, त्यो मान्छेसँग भेट हुन्छ, त्यसले थाहा नपाउने गरेर उसको शिरमा, सके त यो शिरको टुप्पीकै भागमा नभए पनि शिरमा कतै न कतै उसको शिरमा पर्ने गरेर त्यो खरानी, त्यो जुन सर्स्यौँ मिसेको खरानी छ, थोरै उसको छेडिदिनुहोस्। यसले त्यो पिछा गर्ने व्यक्ति छुट्दछ। कतिपय व्यक्तिको एकैपटकमा भएको छ, कतिपय व्यक्तिको हप्ता दिन लाग्छ, कसैलाई चाहिँ अलि समय लाग्छ। त्यसैले हजुरले त्यो खरानी चाहिँ उसको शिरमा चाहिँ छरिदिनुहोस्। यो काम गर्नुभयो भने तपाईले चाहिँ त्यो व्यक्तिबाट तपाईले पिछा हटाउन सक्नुहुन्छ। अब तपाईँ टाढा हुनुहुन्छ, पिछा गरिरहेको छ भने त्यो व्यक्तिको चाहिँ तपाईले फोटा झिकेर फोटामा पनि यो काम गर्न सक्नुहुन्छ। जति बेलासम्म पिछा हट्दैन त्यतिन्जेलसम्म यो काम गर्न सक्नुहुन्छ। तर यो काम अर्काले दुईजनालाई छुटाउनलाई गरेर हुँदैन। स्वयं व्यक्ति जो हो उसैले गर्नुपर्दछ। जसलाई चाहिँ समस्या परेको छ उसैले गर्नुपर्दछ, जसलाई तिर्खा लागेको छ उसैले खानुपर्दछ। सबै कुरालाई गलत रूपमा लिनु हुँदैन। यहाँनिर कसैले तपाईलाई तङ गरिरहेको छ भने त राम्रो पनि भयो, र जसले तङ गरेको छ, जसलाई समस्या परेको छ उसैले छुटाउन चाहन्छ, छुटाउन खोज्दाखेरि यो राम्रो हुने भयो, उसो त्यो पिछा छुटाउन सक्नुभयो। अत्यन्तै कारागारी उपाय हुन्छ, तपाईले गर्नुहोला।
अब दोस्रो नम्बरमा हामी चर्चा गर्छौँ कि श्रीमान श्रीमती बीचको सम्बन्ध बिग्रिएको छ। के कारणले बिग्रिएको छ त भन्दाखेरि श्रीमानको अन्तै अफेयर छ, अर्कै तेस्रो मान्छे छ, अथवा श्रीमतीको अन्तै अफेयर छ, तेस्रो मान्छे छ, यसले गर्दाखेरि सम्बन्ध बिग्रिएको छ। अब यदि यस्तो भएको छ भने अब चाहिँ तपाईले त्यो अफेयर हटाउनका लागि के गर्ने त भन्दाखेरि तपाईले के गर्ने त भन्दाखेरि यहाँ मैले स्क्रिनमा देखाएको चित्र पहिलो अथवा दोस्रो, यो यसमध्ये कुनै पनि चित्र तपाईले एउटा कागजमा बनाउनु पर्ने हुन्छ। 1 फिट लम्बाइ भएको, 1 फिट नै चौडाइ भएको एउटा कागज लिनुहोस्। 1 फिट लम्बाइ भएको, 1 फिट चौडाइ भएको एउटा कागज लिनुहोस् अथवा पहाडी कागज लिनुहोस्। सेतो कागज भए पनि हुन्छ, पहाडी कागज भए पनि हुन्छ। अब छुटाउने यस्तो काम हो त अलिअलि काम त गर्नु पर्यो हैन। अनि त्यो कागज लिनुहोस् र कागजमा ल्याउनुहोस्, ल्याएर त्यो चित्र बनाउनुहोस्। त्यो चित्र बनाउनुहोस्, 1 नम्बर अथवा 2 नम्बर जुन सजिलो हुन्छ। अनि तलपट्टि अब श्रीमतीको अफेयर छुटाउन खोज्नु भएको भने श्रीमतीको नाम लेख्नुहोस् तलपट्टि, श्रीमानको अफेयर छुटाउन खोज्नु भएको र महिलाले गर्दै हुनुहुन्छ भने श्रीमानको नाम लेख्नुहोस्। अनि नाम लेखिसकेपछि त्यसमा चाहिँ गुलाब जल, गुलाब सेन्ट हैन, इत्र पनि भनिन्छ हामीहरू, सेन्ट अत्तर चाहिँ त्यसमा चाहिँ छरिदिनुहोस्। यसरी छरिदिइसकेपछि एकचोटि धूप अगरबत्ती देखाउनुहोस् र अगरबत्ती देखाइसकेपछि यसलाई अब तपाईँले पत्नीको अफेयर छुटाउन खोज्नु भएको छ भने तलपट्टि पत्नी लेख्नु भएको छ, त पत्नी श्रीमतीको नाम लेख्नु भएको छ, त्यसलाई चाहिँ श्रीमती सुत्ने बिस्तारामा त्यसलाई राखिदिनुहोस्। यदि फेरि तपाईँले श्रीमानको अफेयर छुटाउन खोज्नु भएको छ भने श्रीमान सुत्ने बिस्ताराको तलपट्टि राखिदिनुहोस्। कहाँ राख्ने त भन्दाखेरि उसले थाहा नपाउने गरेर सिरानीपट्टि त्यो माथि जुन चित्र छ त्यो चित्रको चाहिँ माथिल्लो भाग सकेसम्म सिरानीपट्टि पर्ने गरेर त्यो बिस्तारामा तन्ना मुनि अथवा चाहिँ बिस्तारा मुनि त्यो मिलाएर माथिपट्टि त्यो बिस्तारामा चाहिँ राखिदिनुहोस्, उसले थाहा नपाउने गरेर यसरी राखिदिनुहोस्। र यो प्रक्रिया तपाईँले गर्नुभयो भने यसले त्यसमा चाहिँ त्यो सुत्दा सुत्दै उसको चाहिँ आफ्नो जुन जो प्रति जुन व्यक्तिप्रति उसको अफेयर छ त्यसप्रति चाहिँ नेगेटिभ भाव आएर उनीहरूको त्यो चाहिँ सम्बन्ध छोड्दछ र श्रीमान श्रीमतीको सम्बन्ध पहिला जस्तो थियो त्यस्तै हुनेछ। अब यो तपाईँहरू चाहिँ स्त्रीले पुरुषले जसले हो तपाईँहरूले गर्न सक्नुहुन्छ। अब अर्को कुरा, अब मैले अर्को तपाईँहरूलाई के भन्न चाहेँ भन्दाखेरि जस्तै श्रीमान अथवा श्रीमतीले आफ्नो श्रीमान अथवा श्रीमतीलाई, श्रीमानले श्रीमतीलाई पनि हुन सक्यो, श्रीमतीले श्रीमानलाई पनि हुन सक्यो। श्रीमान श्रीमतीले आफ्नो वशमा पार्न चाहनुहुन्छ, आफ्नो मुठीमा पार्न चाहनुहुन्छ श्रीमानलाई अथवा श्रीमतीलाई वशमा पार्न चाहनुहुन्छ भने तपाईँले एउटा त्यस्तै किसिमको वशीकरणको बुटी पनि लगाउन सक्नुहुन्छ। अथवा तपाईँले एउटा यशद नाम गरेको चाहिँ रत्न हुन्छ, यशद नाम गरेको रत्न हुन्छ। यो रत्न 12 रत्तीको चाहिँ यसको ओजन चाहिँ यसको वेट चाहिँ 12 रत्ती होस् अथवा यशद नामको चाहिँ रत्न चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ यसको चाहिँ उपरत्न पनि लगाउन सक्नुहुन्छ। यशद नाम गरेको रत्न चाहिँ तपाईँले 12 रत्तीको सुनको लकेटमा अथवा सके चाहिँ सुनको लकेटमा नभए चाहिँ पञ्चरत्न पञ्चधातुको लकेटमा चाहिँ लगाएर गलामा लगाउनुहोस्। यो धारण गर्नाले तपाईँको श्रीमान अथवा श्रीमती तपाईँले आकर्षित गर्न चाहनुहुन्छ नि, ऊ चाहिँ तपाईँको चाहिँ आकर्षित हुन्छ है, आकर्षित हुन्छ। अब तपाईँले गलामा लकेट बनाएर लाउन चाहनुहुन्छ भने श्रीमान अथवा श्रीमती जसलाई वशमा पार्न चाहनुहुन्छ ऊ सुत्ने सिरानी मुनि यसलाई राखिदिनुहोस्। यसले पनि के हुन्छ, श्रीमान श्रीमती अभिष्ट फल प्रदान गर्दछ। यस्ता प्रकारले चाहिँ श्रीमान श्रीमतीले चाहिँ दुवैले चाहिँ नभए श्रीमान श्रीमतीको चाहिँ सम्बन्ध राम्रो होस् भनेर चाहिँ गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ चाँदीमा चाहिँ तपाईँले चाहिँ माझी औँलामा चाँदीमा बनाएर एउटा चाहिँ 10.25 रत्तीको तपाईँले चाहिँ रत्न, त्यही रत्न यशद नामको रत्न अथवा कटैला भन्छ हिन्दीमा, त्यो अर्को पनि रत्न हुन्छ। यो रत्न चाहिँ तपाईँले चाहिँ लगाउनु भयो माझी औँलामा चाँदीमा बनाएर औँठी बनाएर भने पनि यसले पनि श्रीमान श्रीमतीमा चाहिँ एकदम असर एकदम चाहिँ प्रभाव पार्दछ। यो चाहिँ अर्को उपाय भयो श्रीमानलाई वशमा गर्ने। अब अझ अर्को उपाय, श्रीमान श्रीमतीको सम्बन्ध अलिकति सीमा नागेर बिग्रेला जस्तो भयो, सीमा नाग्यो, अब डिभोर्सै हुने जस्तो भयो हैन, एकदम सीमा नाग्यो।
यस्तो अवस्थामा तपाईले के गर्ने त? यस्तो अवस्थामा तपाईले के गर्न सक्नुहुन्छ त भन्दाखेरि एउटा चाहिँ आकर्षित गर्नका निमित्त यो मैले तपाईहरुको अगाडि जुन चित्र देखाएको छु, यो चित्र तपाईले एउटा सेतो कागज अथवा पहाडी कागजमा चाहिँ तपाईले बनाउनुहोस्। मसीद्वारा, रातो मसीले बनाउँदाखेरि एकदम राम्रो हुन्छ। यो मसीद्वारा चाहिँ यो बनाउनुहोस्। बनाइसके पछाडि यो बनाउने समयमा तपाईँ चाहिँ पश्चिमपट्टि फर्किएको हुनुपर्दछ, पश्चिमपट्टि तपाईँको मुख हुनुपर्दछ। र बनाइसके पछाडि तलपट्टि तपाईँले आफ्नो श्रीमान श्रीमती अब जसका कारणले डिभोर्स हुन थालेको छ उसको चाहिँ नाम तलपट्टि लेख्नुहोस् र आफ्नो नाम पनि प्लस लेखेर चाहिँ आफ्नो नाम पनि लेख्नुहोस्। अनि आफ्नो नाम लेखिसके पछाडि तपाईँले त्यहाँ चाहिँ अगरबत्तीहरू धुपहरू चाहिँ देखाइदिनुहोस्। यो देखाइसके पछाडि ऊ चाहिँ मेरो नजिक आओस् भनेर चाहिँ प्रार्थना गरेर तपाईँले चाहिँ त्यसलाई आफ्नो चाहिँ बिस्ताराको मुनिपट्टि अथवा जो चाहिँ त्यसरी चाहिँ सम्बन्धमा चाहिँ अब अन्त्य अफेयर भएर अन्त तपाईँलाई छोडेर जाँदैछ अथवा डिभोर्स गर्छ त्यस्तो व्यक्तिसँग चाहिँ तपाईँले त्यहाँ राखिदिनुहोस्। यो यन्त्रले केही दिनमै यसले चाहिँ प्रभाव दिनेछ। यो काम चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। यन्त्र कस्तो बनाउने भनेर चाहिँ मैले स्क्रिनमा देखाएको छु, यसबाट गर्न सक्छ। त दाम्पत्य सुख र बन्धन मुक्तिका निमित्त तपाईँले चाहिँ यो उपायहरू गर्नुभयो भने तपाईँले अवश्यमेव वशमा पार्न खोजेको मान्छेलाई वशमा पार्न सक्नुहुन्छ, पिछा हटाउन खोजेको मान्छेलाई पिछा हटाउन पनि तपाईँले सक्नुहुन्छ। यद्यपि यस्ता कर्महरू यो अत्यन्तै सजिलो छ, आफैले गर्न सक्नुहुन्छ। यस्ता कर्महरू गुरुमुखी भएर गुरुको सान्निध्य भएर गर्दा अझ राम्रो हुन्छ। र अर्को कुरा चाहिँ मैले अघि पनि भने, को व्यक्तिसँग भेट हुने, को व्यक्तिसँग भेट नहुने, छुट्ने इत्यादि सबै कुरा ग्रहको पनि प्रभाव हुन्छ। त्यसैले गर्दाखेरि जस्तै कोही व्यक्तिसँग तपाईँको डिभोर्स हुन खोजिराखेको छ श्रीमान श्रीमतीको, तर तपाईँ चाहिँ चाहनुहुन्छ दुईजनाको सम्बन्ध राम्रो होस्। अब यस्तो अवस्थामा तपाईँले एकचोटि चिना कुण्डली पनि देखाउनु पर्ने हुन्छ। चिना कुण्डली देखाएर तपाईँहरूको जीवन जाने योग छ कि छैन, साँच्चै तपाईँको अब अहिले तपाईँले केही बस्नु पार्न खोज्यो भने फेरि उस्तै हुने हो कि, जीवन जाने योग छ कि छैन, यो कुरालाई विचार गरेर ज्योतिषीय परामर्श लिएर बल्ल यो उपाय गर्नुभयो भने त्यो अझ कारागार हुन्छ। यो उपाय गर्नलाई तपाईँको एक रुपियाँ पैसा खर्च हुँदैन, आफैले चाहिँ यो उपाय तपाईँले गर्न सक्नुहुन्छ। र दोस्रो व्यक्तिका लागि तपाईँले यो उपाय गरिदिएर हुँदैन, श्रीमानले अथवा जो व्यक्ति हो उसैले मात्रै यो उपाय गर्नुहोला, अवश्यमेव यसको चाहिँ फल मिल्छ। त्यसैले ज्योतिषीय परामर्श सहित काम गर्नुहोला र यदि त्यस्तो कुनै समस्या छ र त्यसको समाधान चाहनुहुन्छ भने अवश्यमेव वाट्सएपमा, भाइबरमा अथवा इमोमा जोडिएर तपाईँले कन्ट्याक्ट गरेर पनि लाभ लिन सक्नुहुनेछ भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेर्नुभयो, धेरै धन्यवाद। अहिले भने बिदा हुन्छु। जय श्री राधे।